हेलो, गुड मर्निङ, हौ सेवा, नमस्कार। अब सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ के हो भन्दाखेरि आज चाहिँ असारको 15 गतेको दिन, आज दही चिउरा खाने दिन, आज असार 15। अनि हजुरहरूले कसरी असार 15 मनाउँदै हुनुहुन्छ र हामी चाहिँ कसरी असार 15 मनाउँछौँ र म चाहिँ कसरी मनाउँछु भनेर हजुरहरूलाई म देखाउँछु। भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेरिदिनु होला। म चाहिँ भर्खर उठेँ, अब हामी चाहिँ असार 15 मान्छौँ कि मान्दैनौँ भनेर हजुरहरूलाई म देखाउँछु। अनि यता कोही कोही मान्छे उठेर टै परेर बसिरहेको छ। भर्खर नानी उठेको छ। नानी र म चाहिँ आज घरमा छौँ र हाम्रो असार 15 चाहिँ कस्तो हुन्छ हामी हजुरहरूलाई देखाउँछौँ। र हजुरहरू मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई, सबैजनालाई ह्याप्पी असार 15, राम्रोसँग दही चिउरा खाएर मजाले मोटाउनु होला, हस्तपुष्ट हुनु होला। आज असार 15को दिन चाहिँ जाँड बसाउनु लागेको। अब चाहिँ म यतातिर मेरो काम चाहिँ यतातिर छ। अब म चाहिँ जाँड बसाउने। फाइनली मैले चाहिँ जाँडको भान बसाइसकेँ। मैले चाहिँ उसिनाको जाँड पकाउनु लागेको आज असार 15को दिन। हाम्रोतिर चाहिँ यो उसिना यसरी 8-9 चोटि धोएर जाँड पकाउने गर्छौँ। अनि असार 15 चाहिँ मैले यसरी मनाइरहेको छु, हामीले त्यसरी मनाइरहेको छौँ। हजुरहरूले कसरी मनाउँदै हुनुहुन्छ? मैले चाहिँ यसरी असार 15 मानिरहेको छु है साथीहरू। असार 15को दिन चाहिँ फाइनली एक भान मेरो मैले जाँड पकाइसकेँ साथीहरू, होइन? अर्को भान पकाउनु लागेको। विशेष असार 15मा चाहिँ मैले मेरो चाहिँ काम सक्यो, दुई भान जाँड पकाउने थियो, मैले फाइनली जाँड चाहिँ पकाइसकेँ। देख्नु सक्नुहुन्छ दुई भान जाँड। अब चाहिँ हाम्रो असार 15 खाने बेला भयो। अनि यहाँ चाहिँ खानेकुरामा चाहिँ के के नानीहरूले बनाउनु भएको छ, म चाहिँ बाहिरको काममै बिजी थिएँ। खानेकुरा के के रहेछ, हामी चाहिँ त्यति धेरै खानेकुरा खाँदैनौँ होइन, अब दही चिउरा खाने दिन होइन आज। अनि हामी चाहिँ यसरी मनाउँदैछौँ। के के रहेछ खानेकुरामा, ड्याङ। यो हाम्रो खानेकुरामा चाहिँ यति बनाउनु भएको रहेछ मिस सायाबुङ र मिस निनामजीले। अनि मलाई नि खानु बोलाउनु भयो। अब चाहिँ हामी खानु लागेको। अब यहाँ दही नि ठिक पार्नु भएको रहेछ। खानेकुराहरू चाहिँ त्यति धेरै परिकार चाहिँ हाम्रो किराँतको घरमा चाहिँ खासै धेरै हुँदैन, मतलब हामी चाहिँ त्यति धेरै खानेकुराको परिकार चाहिँ कहिले नि खाँदैनौँ, सिम्पल हो। हामीले खाने भनेको सबै कुरा सिम्पल हो। अनि यस्तो छ होइन, के छ, दही छ अझै।
यो त उमा पो त चिउरा।
ढन्टडेङ। चाहिँ फाइनली पहिला चाहिँ के खानु लागेको भन्दाखेरि चाहिँ हामीले चटपटे मिठो चटपटे बनाउनु भयो। दही चिउरा भन्दा पनि चटपटे देखेपछि चटपटेमा आँखा जान्छ। हामी चाहिँ पहिला मैले चाहिँ चटपटे खायौँ। यहाँ आँप कस्तो रहेछ? आँप पनि मिठो होइन। अनि दही कस्तो रहेछ? चिउरा चाहिँ खासै मन पर्दैन होइन। आहा, बहुत
तपाईँको सेम टु सेम चम्ची चम्ची पऱ्यो।
अच्छा। ल नानी खानु त, निनाम खानु। असार 15मा दही खानुपर्छ अरे। आँप पनि खाऊ। हाम्रोतिर चाहिँ यसरी असार 15 मनाउँछौँ, मनाइरहेछौँ। खाऊ न, खाऊ। दही चिउरा भन्दा नि साथीहरू
खानु मैले खाएको।
अपको यता खाँदैछौँ। सबैजनाले ह्याप्पी असार 15, ह्याप्पी असार 15। मिनम कोही बोल्दैन। साहेब ह्याप्पी असार 15, निनम happy असार 15।
Same to you. Same to you.
Video हेर्नेहरूले के के भन्नुहुन्छ भन्नु त?
सबले लाइक सब्सक्राइब गरिदिनु होला हाम्रो प्यारी दिदीलाई।
साहेब
बिन छामालाई लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला सबैजनालाई। सबैजनाले लाइक सब्सक्राइब सेयर गरिदिनु भयो भने बिन छामाले पछि गुमान लानुहुन्छ अरे।
यतिको माया गर्ने, सपोर्ट गर्ने आफन्त चाहिँ पाउनुपर्छ साथीहरू होइन। यस्तै छ हाम्रो असार 15 चाहिँ। हामीले चाहिँ आजको हाम्रो असार 15 पनि खाइसक्यौँ, सबै
सक्यो।
सक्यो। लास्टमा त आँपको बोक्रा समेत खाँदैछ दुईजनाले।
आँपको बोक्रा।
हामीले चाहिँ यसरी असार 15 खायौँ, मनायौँ, मनाउँदैछौँ।
खोइ मनाएको त खाइसक्यो।
ए मनाएको त नि
चिउरा खानु नै बिर्सिन्छ।
चिउरा नखाने।
दही हाम्रो बाँकी नै छ।
असार 15 सक्यो। असार 15
खोइ दही
खाइसकेपछि अनि के
दिनु नै भन्नुभएको होइन अघि तपाईँले।
हामीले चाहिँ यसरी असार 15 मनायौँ। हाम्रो असार 15को भिडियो चाहिँ यति नै साथीहरू होइन। हामीले चाहिँ यसरी असार 15 मनायौँ। यस्तो हाम्रो चाहिँ यो किराँतीहरूको घरमा चाहिँ खासै त्यो गर्दै हुँदैन असार 15 होइन। अनि यस्तो मनायौँ, सिम्पल मनायौँ। सबैजनाले कसरी असार 15 मनाउनु भयो, हामीले चाहिँ यसरी असार 15 मनायौँ। सबैजनाले ह्याप्पी असार 15,
ह्याप्पी असार 15।
बाई बाई। आजको भिडियो चाहिँ यति नै।
Bye
Bye bye.
bye bye bye.